To the Simon Rai YouTube channel. Team Simon राईको तर्फबाट फेरि पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। Thank you so much. हाम्रो युट्युब च्यानललाई धेरै धेरै तपाईँहरूले माया गरिदिनु भएको छ। आज यो स्टेप्स स्पेसल हुनेछ। तपाईँहरूले अन्तिमसम्म यो भिडियो हेर्नुहोला र तपाईँहरूले पनि आफ्नो फिल्ड, आफ्नो ठाउँमा युज गर्नुहोला र गर्नुहोला, काम गर्नुहोला जहाँ भए पनि। ओके, सो आज चाहिँ म तपाईँहरूलाई difference between affiliate marketing and digital मार्केटिङको विषयमा कुरा गर्न गइराखेको छु। ओके, सो धेरैजना साथीहरूको एउटै कन्सेप्ट के हुन्छ भने डिजिटल मार्केटिङ र एफिलिएट मार्केटिङ एउटै हो कि भन्ने हुन्छ, बट डिजिटल मार्केटिङ र एफिलिएट मार्केटिङ अलिकति फरक कुरा हो। ओके, सो म यसलाई क्लारिफाई गर्न चाहन्छु। डिजिटल मार्केटिङ भनेको के हो भने डिजिटल मार्केटिङ भनेको चाहिँ सोसल मिडिया प्लेटफर्म्सहरू, लेटेस्ट टेक्नोलोजीसँग अपडेट भएका सोसल मिडिया प्लेटफर्म्सहरू Facebook, Instagram, LinkedIn, YouTube, Google, Snapchat, LinkedIn, यी प्लेटफर्म्स, ट्विटर, यी प्लेटफर्म्सहरूको माध्यमबाट तपाईँसँग भएको प्रडक्ट, तपाईँसँग भएको सर्भिस, तपाईँसँग भएको कुनै पनि कुरा तपाईँले चाहिँ सेल्स गर्नुहुन्छ अथवा चाहिँ यो प्लेटफर्ममा चाहिँ तपाईँले चाहिँ सो गर्नुहुन्छ, सेल्स गर्नुहुन्छ भने र यो प्लेटफर्महरूलाई चाहिँ युज गर्नुहुन्छ भने this is called digital marketing. Okay, यो चाहिँ डिजिटल मार्केटिङ हो भने अब एफिलिएट मार्केटिङको परिभाषा के हो भने एफिलिएट मार्केटिङ भनेको कुनै पनि कम्पनी हुन्छ, कम्पनीको प्रडक्ट एन्ड सर्भिस हुन्छ, त्यो प्रडक्ट एन्ड सर्भिसलाई ट्राफिक जेनेरेट गरेर तपाईँले सेल्स गर्नुहुन्छ र तपाईँले कमिसन जेनेरेट गर्नुहुन्छ। This is called affiliate marketing. Okay, so affiliate marketing भनेको चाहिँ यो। सो डिजिटल मार्केटिङ गर्दा के फाइदा हुन्छ अनि एफिलिएट मार्केटिङ गर्दा के फाइदा हुन्छ भन्ने विषयमा अलिकति थोरै कुरा गरौँ। डिजिटल मार्केटिङमा के फाइदा हुन्छ भने डिजिटल मार्केटिङमा चाहिँ त्यहाँ अप्सन हुन्छ तपाईँको चाहिँ एउटा ट्विटर एड्स तपाईँले चलाउनु भयो भने अथवा चाहिँ तपाईँले युट्युब एड्स चलाउनु भयो भने चाहिँ त्यहाँ चाहिँ एकदमै बेस्ट अप्सन रहेको छ। ओके, सो त्यहाँ चाहिँ लोकेसन हुन्छ नम्बर वान। सेकेन्ड भनेको चाहिँ तपाईँको त्यहाँ प्रोफेसन हुन्छ, प्रोफेसनलाई टार्गेट गर्न पाउनुहुन्छ, लोकेसनलाई टार्गेट गर्न पाउनुहुन्छ। इन अ सर्टेन एरियालाई कहाँ कहाँ टार्गेट गर्ने, नेपालभरि, काठमाडौँ, पोखरा, धरान, झापा, यो सर्टेन लोकेसनलाई टार्गेट गर्न सक्नुहुन्छ। अथवा योभन्दा बाउन्ड्री आउट कन्ट्री होइन, इन्डिया, तपाईँको अस्ट्रेलिया, युएस, क्यानाडा, यो कन्ट्रीलाई टार्गेट गर्न पाउनुहुन्छ। लोकेसन, प्रोफेसन मिन्स तपाईँको प्रोडक्ट एन्ड सर्भिस कुन एज ग्रुपकोले युज गर्छन्, ओके, अथवा चाहिँ कुन कुन प्रोफेसनको व्यक्तिहरूले युज गर्छन्, ब्याङ्कर्स अथवा चाहिँ तपाईँको टिचर्स, तपाईँको एकाउन्टेन्ट अथवा चाहिँ तपाईँको इन्भेस्टर, कुन व्यक्तिहरूले चाहिँ युज गर्छन्। सो प्रोफेसनको आधारमा चाहिँ तपाईँहरूले टार्गेट गर्न सक्नुहुन्छ। The third thing is यसमा तपाईँहरूले के टार्गेट गर्न सक्नुहुन्छ भने चाहिँ एजको आधारमा तपाईँहरूले चाहिँ टार्गेट गर्न सक्नुहुन्छ। एज भन्नाले चाहिँ तपाईँको प्रडक्ट कुन एज ग्रुपकोले युज गर्छन् है। सो 18 to 40, 40 to 60, यो एज सर्टेन एजलाई टार्गेट गरेर तपाईँले चाहिँ मार्केटिङ गर्न सक्नुहुन्छ। ओके, सो फोर्थ भनेको चाहिँ यसको फाइदा के हुन्छ भने यसमा चाहिँ तपाईँको जेन्डर, महिलालाई मात्र टार्गेट गर्ने कि पुरुषलाई मात्र टार्गेट गर्ने कि अललाई टार्गेट गर्ने कि जेन्डरको आधारमा तपाईँले चाहिँ टार्गेट गरेर चाहिँ मार्केटिङ गर्न सक्नुहुन्छ, which is एकदमै फाइदाजनक छ। र fifth, last but not least, यो चाहिँ फ्लेक्सिबल हुन्छ। डिजिटल मार्केटिङ एकदमै फ्लेक्सिबल हुन्छ। कसरी फ्लेक्सिबल हुन्छ भन्नुहुन्छ भने चाहिँ तपाईँले एड्सहरू रन गर्नुभयो, त्यो एड्सहरू चाहिँ तपाईँलाई मन परेन, त्यो एड्सहरूको ब्यानर्स मन परेन, कन्टेन्ट मन परेन, तपाईँले प्रोम्प्टली युज गर्न सक्नुहुन्छ, प्रोम्प्टली चेन्ज गर्न सक्नुहुन्छ। अझै मैले एउटा फेरि यसमा तपाईँहरूलाई बोनस थपेँ। यसमा चाहिँ यो डिजिटल मार्केटिङ चाहिँ चिप हुन्छ। तपाईँले 100 रुपिस अथवा चाहिँ 110, $1बाट तपाईँले चाहिँ आफ्नो एड रन गर्न सक्नुहुन्छ। So it is very cheap है। सो यो चाहिँ फाइदा हो। र एफिलिएट मार्केटिङमा के फाइदा हुन्छ अब म तपाईँहरूलाई सेयर यहाँ गर्नेछु। ओके, एफिलिएट मार्केटिङ एकदमै वर्ल्डमा रुचाइएको बिजनेस हो। र एफिलिएट मार्केटिङ गर्दा फाइदा के हुन्छ भने चाहिँ कुनै पनि कम्पनीले प्रडक्ट क्रिएट गर्छ, it means तपाईँले आफ्नो प्रडक्ट क्रिएट गर्नु पर्दैन, आफ्नो सर्भिस क्रिएट गर्नु पर्दैन। सेकेन्ड भनेको चाहिँ यसको के फाइदा हुन्छ, तपाईँले एनी टाइम तपाईँले काम गर्न सक्नुहुन्छ, बिहान बेलुकी। ओके, सो आफ्नो फ्री टाइमलाई युटिलाइज गरेर चाहिँ एफिलिएट मार्केटिङ गर्न सक्नुहुन्छ। Okay, so the third point is affiliate marketing गर्दा चाहिँ के फाइदा हुन्छ भने चाहिँ तपाईँको लोकेसनको फ्रिडम हुन्छ। लोकेसन मिन्स तपाईँ यदि स्पेसियली यो डिजिटल प्रोडक्टमा हुन्छ। विशेष गरेर तपाईँ धरानमा बस्नुहुन्छ, काठमाडौँ बस्नुहुन्छ, पोखरा बस्नुहुन्छ, आउट अफ नेपाल, थाइल्यान्ड, मलेसिया कहाँ बस्नुहुन्छ, जहाँ बसेर पनि तपाईँले चाहिँ फ्रिली रूपमा चाहिँ एफिलिएट मार्केटिङ गर्न सक्नुहुन्छ। विशेष गरेर फ्रिक्वेन्ट ट्राभलरहरूले चाहिँ एफिलिएट मार्केटिङ गर्ने र काम गर्ने गरेको पाइन्छ। सो यो एकदमै फाइदा हो। एन्ड the fourth फाइदा भनेको चाहिँ तपाईँले चाहिँ एकदमै धेरैजना हायर स्टाफ पनि राख्नु पर्दैन। तपाईँले चाहिँ सम सर्टेन तपाईँले चाहिँ स्पेसिफिक यसको एजुकेसनलाई लिएर चाहिँ तपाईँ एक्लैले पनि एफिलिएट मार्केटिङ गर्न सक्नुहुन्छ र काम गर्न सक्नुहुन्छ। सो यो एकदमै एकदमै प्रफिटेबल हो। So and the fifth, last but not least, यो चाहिँ एउटा जब होल्डर हुनुहुन्छ, विशेष गरेर स्टुडेन्टहरूको लागि अथवा चाहिँ पार्ट टाइम गर्न चाहनेहरूको लागि चाहिँ एकदमै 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 फाइदाजनक अथवा चाहिँ एकदमै राम्रो प्लेटफर्म हो एफिलिएट मार्केटिङ। सो यो चाहिँ एफिलिएट मार्केटिङको फाइदा हो भने यसमा कमन चिज डिजिटल मार्केटिङ र एफिलिएट मार्केटिङमा के कमन चिज छ भने चाहिँ एउटा भनेको चाहिँ time freedom, obviously time freedom हुन्छ डिजिटल मार्केटिङमा, एफिलिएट मार्केटिङमा पनि टाइम फ्रिडम हुन्छ। यो दुवै डिजिटल मार्केटिङ पनि एउटा फ्रिलान्सिङ साइट जस्तै हो, एफिलिएट मार्केटिङ पनि एउटा फ्रिलान्सिङ साइट जस्तै हो। Then after third पोइन्टमा चाहिँ यसको कमन के छ भने चाहिँ वर्ल्डमा डिजिटल मार्केटिङ पनि एकदमै यसको हाई डिमान्डिङ छ, एकदमै वर्ल्डमा रुचाइएको एउटा इन्डस्ट्री हो भनौँ। वर्ल्डको एनालाइसिस अनुसार 1 करोडभन्दा बढी यसमा भ्याकेन्सीहरू छन्, अराउन्ड थ्री करोड यसमा स्किल सिक्ने व्यक्तिहरू छन्। It means high demanding skills हो भने एफिलिएट मार्केटिङ पनि वर्ल्डमा एकदमै धेरै व्यक्तिहरूले रुचाइएको बिजनेस हो। So those are the three commons digital marketing र एफिलिएट मार्केटिङ इन्डस्ट्रीमा। सो अवश्य पनि यो भिडियो पश्चात तपाईँहरू कन्फ्युज नहुनुहोला डिजिटल मार्केटिङ र एफिलिएट मार्केटिङको बारेमा। र यस्तै इन्फर्मेसन्सहरू फेरि पनि हाम्रो टिमले हाम्रो युट्युब च्यानलको माध्यमबाट हामी प्रेजेन्ट गर्दै जानेछौँ। अन्तिमसम्म हाम्रो भिडियोलाई हेरिदिनु भएकोमा हामी प्रेमपूर्वक धन्यवाद दिन चाहन्छौँ। Thank you so much.